हाम्रो कुराकानी। हाम्रो कुराकानी।
गरी लोकप्रिय कलाकार जानकी तारमी मगर र त्यसै गरी लोकप्रिय गायिका कोपिला न्यौपानेज्यूलाई म यो स्टेजमा आमन्त्रित गर्न चाहन्छु। सबैको हल्ला सहित उहाँलाई म निम्त्याउन चाहन्छु स्टेजमा। निमन्त्रण गर्न चाहन्छु प्लिज। दाइ,
नमस्ते हजुर, यता पनि नमस्ते। सन्चै हुनुहुन्छ? ल यति भाषी भइगयो। तपाईँहरू नाच्नुहुन्छ भन्ने मलाई पक्कै पनि एकदमै धेरै आश छ र मैले सम्झनै पर्ने हुन्छ। स्याङ्जा सहयोग समाज युएद्वारा यो पहिलो पटक म चाहिँ यहाँ आउने अवसर मिल्यो। उहाँहरूको कार्यक्रम चाहिँ मैले धेरै पहिलादेखि नै हेर्दै आइरहेको थिएँ। यो स्टेजमा चढ्न पाउनु नै मेरो भाग्यको कुरा हो। तपाईँहरू सबैजनासँग प्रत्यक्ष भेट्न पाइयो। त्यसैले मलाई यहाँ केही नामहरू प्राप्त भएको छ। उहाँहरूलाई एकदमै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो स्याङ्जा समाज सहयोगको अध्यक्षज्यू हुनुहुन्छ कल्पित भण्डारीज्यू, उहाँलाई एकदमै सम्मान छ दाईलाई। त्यसै गरी एकचोटि ताली बजाइदिनु ल। त्यसै गरी कार्यक्रम संयोजकमा हुनुहुन्छ हाम्रो रेशम खनाल दाई, कहिले कति पनि नरिसाउने मान्छे। हिजो 124 तलामा माथि लगेर आउनुभयो, म एकदमै डराउने मान्छे, केही हुँदैन बहिनी भन्दै लानुभयो। श्याम भुषाज्यू पनि हुनुहुन्थ्यो। त्यसै गरी नारायण दाई पनि हिजोदेखि हामीलाई एकदमै राम्रोसँग हेरचाह गरिरहनु भएको छ, उहाँहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो यस कार्यक्रमको महासचिवज्यू हुनुहुन्छ विष्णु गैरेजी, कता हुनुहुन्छ विष्णु गैरेजीले पनि एकदमै, र प्रमुख सल्लाहकारमा हुनुहुन्छ गोविन्द भट्टराई दाई, उहाँलाई पनि सम्मान छ। त्यसै गरी अब यहाँनिर हाम्रो एकेन्द्र दाई पनि हुनुहुन्छ, संरक्षकज्यू हुनुहुन्छ हाम्रो एकेन्द्र दाई, आफैमा एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ। र मैले यहाँनिर देखिरहेको छु स्याङ्जाका मान्छेहरू प्रायः कालो कालो देखिरहेको थिएँ, उहाँ चाहिँ एकदमै स्याङ्जाकै ह्यान्डसम मान्छे देखेँ है मैले। शरण काउन्सिलर, नेपाल दूतावासको प्रमुख अतिथि, आजको हाम्रो प्रमुख अतिथिजी हुनुहुन्छ दिपेन्द्र पौडेलज्यू, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र हजुरहरू सबैजनालाई धन्यवाद। र हाम्रो कार्यक्रम एकदमै राम्रोसँग सञ्चालन गर्नुभयो हरिकुमारजीले। मेरो घर यहाँ कतिजना हुनुहुन्छ सुर्खेतको? कोही हुनुहुन्छ? ए यहाँ हुनुहुँदैछ, होइन कि क्या हो? अनि हामीसँगै नेपालबाट यहाँसम्म आउनुहुने आदरणीय दाजु मेरो गुरु स्याङ्जाकै हुनुहुन्छ। उहाँको गीत गाएदेखि, उहाँको गीत गाएर म यो स्टेजमा आउने मौका मिल्यो र नेपालमा देश विदेशमा डुल्ने मौका मिल्यो। मेरो नाम जानकी तारमी मगर भनेर चिन्न सफलता चाहिँ आदरणीय दाजु पशुपति शर्मा दाईको गीत गाएर हो। उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो प्यारी बहिनी कोपिला न्यौपानेले पनि एकदमै राम्रो गाएर गइसक्नु भएको छ, उहाँलाई पनि सफलताको शुभकामना। अर्जुनजी पनि हुनुहुन्छ यतै कतै, एकदमै मिठो। सबैजनाको नाम मलाई थाहा छैन, नरिसाउनु होला। सबैलाई सम्मान व्यक्त गर्दै म चाहिँ सुरुमा छप्पै मायाले गीत गाउन चाहन्छु। यताबाट फोटो भिडियो पनि खिचिदिनु है त। आदरणीय दाजु पशुपति शर्मा दाईले चाहिँ मलाई पहिलो तिजमा एउटा गीत
संयोजक रेशमराज खनालज्यू, कल्पित भण्डारीज्यू, प्रमुख संरक्षक एकेन्द्रबहादुर थापा सरलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय गायिका जानकीजीको पनि साङ्गीतिक यात्रा धेरै अगाडि पुग्यो।
सर्वप्रथम त सन्ध्याकालीन नमस्कार सम्पूर्णमा र कार्यक्रम सञ्चालक स्याङ्जा सहयोग समाज युएका महासचिव विष्णु बैरीज्यूलाई धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा अध्यक्षज्यू हुनुहुन्छ आदरणीय कल्पित भण्डारी दाई, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ हाम्रो एकेन्द्र थापा दाई, उहाँलाई पनि एकदमै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिमा हाम्रो दाई हुनुहुन्छ अनि सम्पूर्ण यहाँ उपस्थित चाहन्छु। मलाई एकदमै धेरै खुसी लाग्यो, पहिलोपटक स्याङ्जा सहयोग समाजमा आउने मौका मिल्यो र विदेशको यात्रा गर्ने क्रममा यो एक दशक भयो कार्यक्रममा हिँडेको, यति धेरै क्राउड चाहिँ मैले पहिलोपटक देखेँ। म पनि एकदमै भाग्यशाली ठानेको छु र सबैजना एकदमै रमाइलो ममता अनि हाम्रो नारायण दाईले अस्तिदेखि एकदमै राम्रो ख्याल गरिरहनु भएको छ। नारायण दाईको नाम मात्रै भन्दाखेरि दाईहरू फेरि नरिसाउनु होला, सबैजनालाई उत्तिकै सम्मान उत्तिकै माया छ। यहाँनिर समय अलि कम छ भनेर मात्रै हो। एकदमै धेरै खुसी लाग्यो र आज फेरि यहाँ एउटै दिदीबहिनीले एउटै ड्रेस लगाएका छौँ। अर्जुनजीलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले यो आउँदा आउँदै गिफ्ट किनिदिनु भएकोमा। यतातिर हाम्रो दिदीहरू हुनुहुन्छ होइन, अनि हाम्रो यहाँ हरिडाङ्गे दाई हुनुहुन्छ, उहाँ पनि अतिथि आसन ग्रहण गर्नुभएको छ। कुशल गायक अनि कार्यक्रम सञ्चालन अझ 24 तारिकको दिन, 23 तारिक, सरी 23 तारिक स्याटरडे नाइटमा हुँदैछ। आज चाहिँ यो स्याङ्जा सहयोग समाजको विदाई कार्यक्रम पछि चाहिँ उहाँहरूको कार्यक्रममा म जाँदैछु। तपाईँहरूले बोलाएर पनि जस्तो लागिरहेको छ। फेरि समय भएको खण्डमा हजुरहरूको कार्यक्रममा आउनेछु र बोलाउनु भयो भने हाम्रो कोपिला बहिनी एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छु। र आदरणीय दाजु पशुपति शर्मा दाई हामीसँगै कार्यक्रम गरेर गइसक्नु भएको छ, उहाँलाई पनि शुभकामना छ यात्राको। र यहाँनिर एकदमै राम्रो फोटो खिचिदिनुहुन्छ हाम्रो दाईले, फोटो भिडियोहरू। वरिष्ठ पत्रकार आदरणीय दाजु लालबहादुर ढेङ्गा पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। लगायत सम्पूर्ण होल टिमलाई अब कहीँ कतै म खासै धेरै बोल्न जान्दैन, कहीँ कतै छुटपुट भए माफ गरिदिनु होला। हजुरहरू सबैजनाले एकदमै धेरै राम्रो हामीलाई साथ, माया अनि हौसला दिनुभयो। हजुरहरूको यो माया, साथ र सपोर्टले गर्दा अझै धेरै अगाडि बढ्ने हामीलाई हौसला मिल्नेछ। यति भन्दै स्याङ्जा सहयोग समाजलाई फेरि पनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, thank you.
हाम्रो कुराकानी, हाम्रो कुराकानी।